हेलो साथीहरू, म चाहिँ आज सिस्नोको दाल बनाउन गइरहेको छु। यो सिस्नोमा चाहिँ हैन किरा हुन्छ भनेर मैले यहाँ अलिकति पिठो लाएर यसलाई मैले बेसरी टकटकाएर राखेको छु। यो चाहिँ इलाम फिक्कलको सिस्नो हो। यहाँ बहिनीहरू यहाँ माथि तिनजुरे बसन्तपुर गुराँसको फुल हेर्न जाँदाखेरि उनीहरू फिरिङबाट झरेछ। अनि त्यसैले गर्दाखेरि यहाँ माथि फिक्कलमा चाहिँ सिस्नो बेच्दै बसिरहेको छ बाटोमा। अनि बहिनीहरूले चाहिँ किनेर यहाँ मलाई ल्याइदिएको छन्। म चाहिँ यसको दाल बनाउँदैछु साथीहरू। मलाई अति नै मनपर्छ सिस्नो। पहिले पनि म भिडियो सिस्नोको बनाइरहेको छु। आज पनि सिस्नोको भिडियो बनाउँदैछु है साथीहरू। सिस्नो पकाउने मेरो आफ्नै तरिकाले पकाउँछु। साथीहरू, मैले चाहिँ यहाँ अहिले सिस्नो केलाइसकेको छु है। अब केलाइसकेर म चाहिँ यसलाई अब धुँदैछु। सिस्नोलाई पखाल्दैछु है साथीहरू। मलाई चाहिँ सिस्नोले चिल्छ कि, अनि मलाई साह्रै डर लाग्छ। साथीहरू, म चाहिँ एकदम सफा पखाल्छु। कतिले त सिस्नो होइन पखाल्नु हुँदैन भन्दो रहेछ। मलाई चाहिँ अब नपखाले त मलाई रुच्दै रुच्दैन। किरा हुन्छ है, किरा धुलोहरू लागेको हुन्छ, धुनुपर्छ। साथीहरू, पानी उम्ल्यो है। यो उम्लेको पानीमा चाहिँ अलिकति सिस्नोलाई अलिकति यसो बाक्लो बनाउनुको लागि मैले यहीँ भात लाउँदैछु, पाकेको भात। चामल लाउँदा हुन्छ है, चामल चाहिँ अलिकति टाइम लाग्छ। अनि त्यही भएर मैले चाहिँ पाकेको खानालाई यहाँ लगाइरहेको छु। मेरो यो सिस्नो पकाउने चाहिँ मेरो आफ्नै तरिका है साथीहरू। हजुरहरू कसरी पकाउनुहुन्छ होइन, मेरो चाहिँ यस्तै हो तरिका। हेर्नुहोस्, यो सादा पानीमा, सादा उम्लेको पानीमा मैले होइन अलिकति पाकेको खाना लगाइदिएँ। चामल लाउँदा पनि हुन्छ होइन, चामलहरू नलाई बनाउँदा पनि हुन्छ, तर मलाई चाहिँ अलिकति त्यो चामल लगाएकै मिठो लाग्छ, चामल भात लगाएकै मिठो लाग्छ। अब यसमा चाहिँ म अब सिस्नो दिँदैछु साथीहरू। सिस्नो मैले पखालेर रेडी बनाइरहेको छु। यो भुल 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 उम्लेको पानीमा सिस्नो दिएको छु है साथीहरू। सिस्नो दिएको छु अहिले, अब यहाँ उम्लिन्छ। साथीहरू, मैले सिस्नो लगाइसकेँ है। लगाइसकेपछि यहाँ मैले चाहिँ अब खाने सोडा दिँदैछु ल। खाने सोडाले चाहिँ गलाउँछ मजाले। यो सिस्नोमा चाहिँ सोडा लगाएकै राम्रो हुन्छ। यो सिस्नोमा सोडा लगाएपछि चाहिँ नि अलिक छिटो पाक्छ होइन, मजाले गल्छ। यसलाई चलाएको चलाइ गरेर यसलाई मसिनो बनाउनु पर्ने हुन्छ। पाक्दैछ है साथीहरू। म चाहिँ होइन बिहानको चाहिँ खाना बनाउँछु। खाना बनाइसकेर अब पार्लर जान्छु। मेरो खाना पाक्दैछ। अहिले बिहानको 8 बजेको छ। म चाहिँ होइन 10 बजी चाहिँ खाना खाएर पार्लर जान्छु, मेरो पार्लर। साथीहरू, अब म चाहिँ होइन यो सिस्नोलाई फिर्के लाउँदैछु। अलिकति यहाँ पाकेको छ, आधी कल्चे पाकेको छ, आधी पाकेको छ। यसलाई चाहिँ होइन यसरी यसरी घोल्दैछु, फिर्केनी दिँदैछु है साथीहरू। साथीहरू, अब सिस्नो चाहिँ होइन चिप्लो रहेछ। यो पातले सिस्नो हो कि एकदम चिप्लो हुन्छ। सिस्नो चाहिँ अब लगभग पाकिसकेको छ। सिस्नो लगभग पाकिसक्यो। अब म चाहिँ यहाँ यसमा लाउनलाई अब यहाँ लास्टमा अन्तिममा चाहिँ लसुन, यहाँ अलिकति टिमुर दिँदैछु। यो च्यार्र पार्ने टिमुर। साथीहरू, म चाहिँ यहाँ लसुन र टिमुर सेकाउँदैछु है। यो चाहिँ लास्ट अन्तिममा लाउने हो। तेलमा झानेको चाहिँ मलाई त्यति मिठो लाग्दैन। यो चाहिँ सादा बनाएको। टिमुर र अदुवाको, टिमुर र लसुनको पेस्ट बनाउँदैछु है साथीहरू, सिस्नोको दालमा लाउनलाई। साथीहरू, यो टिमुर र लसुनको पेस्ट पिसेँ है। अब यति मसला होइन पिस्नको लागि, मिक्सरमा पिस्नलाई अलिक हुन्छ। साथीहरू, सिस्नो चाहिँ होइन अब रेडी भइसक्यो ल, मेरो एकदम रेडी भइसक्यो। साथीहरू, मेरो सिस्नोको दाल चाहिँ एकदम रेडी भइसक्यो। चिप्लो चिप्लो है, मिठो हुन्छ है। यो चाहिँ यो पातले सिस्नो हो। आजको मेरो सिस्नोको दाल मिठो हुन्छ। साथीहरू, मेरो चाहिँ होइन सिस्नोको दाल एकदम रेडी भयो। हेर्नुहोस् त, चिप्लो चिप्लो है, यति मिठो हुन्छ यो पातले सिस्नो हो। साथीहरू, मेरो चाहिँ होइन सिस्नोको दाल एकदम रेडी भइसक्यो। मेरो चाहिँ पकाउने आफ्नो तरिका यो एकदम सादा पकाएको छु है। हजुरहरू कस्तो पकाउनुहुन्छ?